आफ्नो स्वामित्वमा रहेको जग्गामा भएको वनलाई निजी वन भनेर बुझ्न सकिन्छ। वर्षौंदेखि पारिवारिक आवश्यकता पूरा गर्नका लागि हुर्क्याइएको वा संरक्षण गरिएको वनलाई नेपालमा पारिवारिक निजी वनका रूपमा चिनिन्छ। स्मरणीय पक्ष के छ भने नेपालमा अहिले कुल वनको 11% पारिवारिक निजी वन रहेको तथ्याङ्क छ। मुलुकभरि साना साना क्षेत्रमा करिब 10 लाखभन्दा बढी पारिवारिक निजी वनहरू रहेको पनि अर्को तथ्याङ्क छ। निजी वनमा 3 करोड रुख रहेका छन् भने हालसम्म 236 हेक्टर वन मात्रै दर्ता भएको छ। यति ठूलो क्षेत्र ओगटेको निजी वनसँग सम्बन्धित व्यक्तिहरूको सङ्गठन नबन्ने त कुरै भएन। जोगराज गिरीको अध्यक्षतामा पारिवारिक निजी वन सङ्घको केन्द्रीय समिति बनेको छ र भर्खरै पारिवारिक निजी वन सङ्घ नेपाल एफोनको पहिलो परिषद बैठक 21 वैशाखमा सम्पन्न भएको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा एमाले सचिव तथा सांसद योगेश भट्टराईको समेत उपस्थिति थियो। कार्यक्रममा आधा दर्जन सांसद तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले देश विकासको लागि वन क्षेत्र निकै नै महत्त्वपूर्ण र बलियो स्रोत रहेको बताए। पारिवारिक निजी वनको अवधारणालाई साकार पार्न राज्यको तर्फबाट उचित सम्बोधन गरिने मन्त्री बस्नेतको भनाइ थियो।
तपाईहरुले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र आधारभूत रूपमा तपाईँ हाम्रा बुझाइहरू एउटै ठाउँमा छन्। अहिले मन्त्रालय जसरी वर्कआउट गरिराखेको छ, तपाईँहरूले विषय जसरी राख्नुभएको छ, हामी एउटै लाइनमा नै सोचिराखेका छौँ। मुख्य कुरा के भने वन क्षेत्र निकै महत्त्वपूर्ण र बलियो स्रोत हो हाम्रो मुलुकको समग्र विकासको दृष्टिले, यो तपाईँ हामीले मान्दै आएको कुरा हो। यसको वातावरणीय सन्तुलनको दृष्टिले यसको महत्त्व त छँदैछ, त्यति मात्र होइन, यसको आर्थिक सामाजिक आयामहरू पनि छन् भन्ने बारेमा पनि तपाईँ हाम्रा बुझाइहरू उस्तै उस्तै छन्। यति हुँदाहुँदै पनि आजका दिन वन क्षेत्र सम्बन्धी बुझाइ हाम्रो अलिक कन्जर्भेटिभ छ, अलि बढी संरक्षणमुखी छ। यस दृष्टिले हेर्दा यो वातावरणीय सन्तुलनको दृष्टिले मात्र अलि बढी हामी बुझ्ने र हेर्ने गरिरहेका छौँ भन्ने अर्थ नै यसले लाग्ने गर्छ। अब यो बुझाइमा अलिकति हामीले परिमार्जन खोजिराखेका छौँ। यसको संरक्षण र उपयोगको सन्तुलन हामी सही ढङ्गले कसरी कायम गर्न सक्छौँ। संरक्षणको प्रश्न वातावरणीय सन्तुलनको दृष्टिले पनि महत्त्वपूर्ण छ, संरक्षणको प्रश्न दिगो विकासको दृष्टिले पनि र दिगो उपयोगको दृष्टिले पनि महत्त्वपूर्ण छ। तर संरक्षणबाट जनतालाई अलग गरेर संरक्षणको मात्र कुरा गरियो भने त्यसको उपादेयता र औचित्यमाथि प्रश्न उठ्छ। वन क्षेत्रको संरक्षणको अर्थ त्यसले जनताको संरक्षण पनि गर्नु पर्यो, जनतालाई केही लाभ पनि दिनु पर्यो, जनताको जीवनमा केही सुधार र परिवर्तन पनि दिनु पर्यो र त्यो संरक्षण औचित्यपूर्ण पनि हुन्छ। यसर्थ यो दुईटै कुरालाई सँगै जोडेर लाने कुरा नै महत्त्वको छ। हामी यो दृष्टिले सोचि नै राखेका छौँ। तर यसो भनिरहँदा अब हामीले उपयोगको कुरा गरेका छैनौँ भन्ने होइन, अझ झन् धेरै गरेका छौँ र हामीले जनताको आर्थिक जीवनमा सुधारको कुरा, रोजगारीका अवसरहरूलाई सृजना गर्ने कुरा, सबै तहका अर्थतन्त्रहरूमा योगदान दिने कुरा, अझ देखिने खालको योगदानको सुनिश्चितता गर्ने कुरा हामी गरिराखेका छौँ। नेपालको यो आपूर्ति, अब यहाँ वन पैदावारको आपूर्तिको दृष्टिले यो क्षेत्रको निकै ठुलो योगदान, हामीले पारिवारिक निजी वनकै योगदान अझ देखिने खालको हामीले महसुस गरिरहेका छौँ र यो यथार्थ पनि रहेछ। यो सबै कुरालाई ध्यान दिएर र आजको आवश्यकतालाई पनि ध्यान दिएर हामीले यसलाई अलि बढी फोकस गर्न खोजिराखेका छौँ, यो पनि साँचो हो। तर यो कुरा गरिरहँदा मैले यति कुरा भन्नै पर्छ, पारिवारिक निजी वनको कुरा गर्दा एग्रो फरेस्ट्रीको कुरा आउँछ, कृषि वनको कुरा आउँछ, जहाँ कृषि क्षेत्र पनि छ, जहाँ वन क्षेत्र पनि छ। कहिलेकाहीँ हामी एउटा आग्रह राख्दछौँ, त्यो कृषि वन कृषि बराबर भइदियो हुन्थ्यो कि हुँदैन थियो होला। अब त्यसो भए त्यो कृषि वनै हुन्छ कि हुँदैन? सम्पूर्ण रूपले त्यो कृषि क्षेत्रसँग र सरोवर बराबर बराबर मात्र भयो भने एकछिन तपाईँहरूलाई मैले यो सोच्नको लागि मात्र भने, हामी एकदम छलफलमै छौँ, हामी पनि छलफल गरिरहेका छौँ यो विषय। तथापि हामीले यो क्षेत्रलाई प्रमोट गर्नुपर्छ, यसलाई प्रमोसन गर्नुपर्छ भन्ने लाइनमा नै हामी बेसिकल्ली सोचिराखेका छौँ। म साथीहरूलाई यो विषय यहाँ राख्न चाहन्छु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू जुन लाइनमा यहाँ साथीहरूले मन्त्रालयमा गएर विषयवस्तुहरू राख्नुभएको हो, यसको निम्ति केही नीति कानुनहरू सरलीकरण गर्नुपर्नेछ। हामी त्यो विषयमा गम्भीरताका साथ लागिराखेका छौँ। हो, यसको अर्थ सब थोक राज्यले गर्छ यो पनि होइन, हामी पार्टनरसिपको कुरा गरिराखेका छौँ। मूल रूपमा यो मान्यताद्वारा निर्धारित भएर कोही प्राइभेट सेक्टरले पनि सञ्चालन गर्छ, कहीँ राज्य एक्लैले पनि गर्छ, कहीँ पार्टनरसिपको कुरा गर्छ र बेसिकली हामी चाहिँ पार्टनरसिपको कुरा गरिरहेका छौँ र यो अर्थमै हामीले चाहिँ बुझ्नु सही हुन्छ। अब यी कुराहरू भए जे होस्, हामी सबै साथीहरूले यहाँ जसरी तपाईँहरूले सङ्गठित रूपमा यो विषयलाई चाहिँ छलफल गराइराख्नु भएको छ, निश्चय नै तपाईँहरूले यो बैठकबाट निकाल्ने निष्कर्षहरू हाम्रा नीति योजना कार्यक्रम बन्नको लागि पनि एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू हुनेछन्, महत्त्वपूर्ण फिडब्याक हुनेछन् भन्ने मैले विश्वास लिएको छु र तपाईँहरू छलफल हामी गर्दै जाउँ। अघि म त्यहाँ मान्य पार्वतीजीसँग पनि कुरा गर्दै थिएँ, हामी कहाँ वन व्यवस्थापनका थुप्रै विधिहरू भए, वन व्यवस्थापनका थुप्रै विधि, एक प्रकारले हामी सबै पाइलोटिङैतिर छौँ क्या। यो सबै विधिहरूमध्ये सबैभन्दा भरपर्दो विधि के हो, अरू सहयोगीहरूको भूमिकामा के के हुन सक्छन् र हाम्रो मोडल वन व्यवस्थापनको हाम्रो मोडल के हुन सक्छ, वन क्षेत्रको व्यवस्थापन सम्बन्धी हाम्रो मुख्य मोडल के हुन सक्छ र त्यसलाई सपोर्ट गर्ने अरू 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 विधिहरू व्यवस्थापनका के हुन सक्छन् बारेमा अब छलफल गर्नुपर्ने समय आएको छ। अब तपाईँहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ यसको महत्त्व हिजोको भन्दा आज बढेर जानेछ, यसले हिजोभन्दा आज झन् धेरै प्राथमिकता पाउनेछ र त्यसको लागि आवश्यक नीति विधिहरूलाई कठोर होइन अलि व्यवहारिक बनाउँदै अगाडि हामी बढ्नेछौँ। तपाईँहरूको चासो र सरोकारहरूलाई हामीले सम्बोधन एक प्रकारले गर्दै गइरहेका छौँ, गर्दै पनि जानेछौँ।
पारिवारिक निजी वन सङ्घ नेपाल एफोन राष्ट्रको सहयोगी भएको सांसद तथा नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले बताए।
यो पारिवारिक र निजी वनको विषयमा पनि यहाँहरूले छलफल गर्न थाल्नुभएको 4-5 वर्ष झन्डै झन्डै भइरहेको छ। यसले एउटा जनचेतना फैलाइरहेको छ। यो अभियानले प्रत्येक व्यक्तिले आफ्नो निजी जमिनमाथि भएका सम्पत्तिहरूको अधिकार हुन्छ भन्ने कुरालाई पनि एउटा सचेतनता ल्याउँदैछ। साथसाथै त्यसको व्यवसायीकरण हुने रहेछ भन्ने कुरा पनि यसले सचेतनता ल्याउँदैछ। त्यहीँबाट एउटा परिवारभित्र उद्यमशीलताको विकास हुने रहेछ, त्यहीँभित्र एउटा परिवारमा रोजगारीको सिर्जना हुने रहेछ र त्यहाँ उसको के छ भने आर्थिक आधारमा पनि विकास हुँदो रहेछ, समृद्धितिर पनि जान सक्दो रहेछ आफ्ना निजी सम्पत्तिहरूको व्यवसायीकरण र उद्यमशीलतामा परिणत गर्दै भन्ने कुरा तपाईँहरूले यो पारिवारिक र निजी वनको अभियान मार्फत आम जनतालाई बुझाउँदै आउनुभएको छ। विशेष गरिकन ग्रामीण क्षेत्रका जनतालाई बुझाउँदै आउनुभएको छ। त्यसमा पनि मध्यम वर्ग र तल्लो वर्गका जनताहरूलाई बुझाउँदै आउनुभएको छ। त्यो मलाई असाध्यै खुसी लागेको छ कि तपाईँहरू एउटा ठुलो सामाजिक अभियन्ता पनि हुनुभएको छ यो मुलुकको निम्ति। त्यस अर्थमा तपाईँहरू आजको हाम्रो सरकारको असाध्यै सहयोगी पार्टनर पनि हो। अब हाम्रा केही अन्तर्राष्ट्रिय दायित्वहरू छन्। एउटा सरकारको हिसाबले, राज्यको हिसाबले हामीले थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना प्रतिबद्धता जनाएका छौँ। वनको विषयमा, वातावरणको विषयमा, पर्यावरण सन्तुलनको विषयमा। मलाई लाग्छ कि त्यस विषयमा तपाईँहरू सचेत हुनुहुन्छ। आफ्नै खेतको अथवा डिलको एउटा रुख काटिरहँदाखेरि हामीले राज्यको हिसाबले अन्तर्राष्ट्रिय ती दायित्व र बाध्यताहरूलाई पनि तपाईँहरूले सम्झिनुहुन्छ भन्ने म ठान्दछु। किनकि आज जलवायु परिवर्तनका त्यसका असरहरूको बारेमा जुन विश्वव्यापी बहस छलफल भइरहेका छ, त्यो कुनै अमुक अमुक संरक्षित अथवा निकुञ्जको क्षेत्रका वन र त्यहाँको वातावरण अथवा त्यहाँको जैविक विविधताको संरक्षणको कुरा मात्रै होइन। हाम्रो खेतबारीमा भएको एउटा कुनै बोट बिरुवाको पनि सुरक्षाले हाम्रो वातावरण सन्तुलनलाई भूमिका खेल्छ भने त्यसमा राज्यको चासो हुन्छ अथवा हामी सबैको चासो हुन्छ। तर सँगसँगै हामी यो पनि बुझ्दछौँ कि मान्छेले आफ्नो जीविकोपार्जनका लागि गर्नुपर्ने कतिपय कामहरू हुन्छन्, त्यसमा उसको स्वतन्त्रता हुन्छ होला। अहिले एउटा बहस छ, यो बहस संविधान बनाउने बेलामा पनि खुब बहस भएको थियो। यो जमिन अथवा यो चाहिँ प्राकृतिक साधन भनेको चाहिँ कसको हो त? यो कुनै व्यक्तिको हो? व्यक्तिको हो भने त्यो व्यक्तिलाई कसले दियो त? हाम्रा बाबुबाजेसँग खेत जमिन थियो, अरू कसैसँग थिएन। नहुनुपर्ने कारण किन भयो त, हुनुपर्ने कारण किन भयो त? हामी यसमा ठुलो समाजवाद अनि आफूलाई प्रजातन्त्र भन्नेहरूको बिचमा विभेदको कुरा गर्छौँ, त्यो होइन। तपाईँ चिनिया सिस्टममा हेर्नुहोस्, प्राकृतिक साधन स्रोतहरू विशेष गरी भूमि त्यो राज्यको अधीनस्थै हुन्छ। तपाईँ अमेरिकन प्रणालीमा हेर्नुहोस्, त्यहाँ पनि भूमि राज्यको अधीनस्थै हुन्छ। हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू कहाँको व्यवस्थाको कुरा गरिरहेका छन् मैले बुझेको छु। राज्यको मातहत हुन्छ कुनै पनि निजी सम्पत्ति अथवा चाहिँ प्राकृतिक साधन स्रोत भन्ने। त्यो भनेको मतलब आज कुनै पनि व्यक्तिको नाममा भएका जग्गा जमिनहरू भोलिको चाहिँ कम्युनिस्ट सरकार आएर खोज्छ भनेको होइन, तर त्यसको एउटा नैतिक व्यवस्था, नैतिक सिद्धान्त के हुन्छ भने त्यो स्टेटको मातहत हुन्छ। आज हामीले कमाइराखेको जग्गा पनि त्यो स्टेटको हो होला, हाम्रो नाममा लाल पूर्जा छ, मेरो नाममा होला, तपाईँको नाममा होला, तर अन्ततगत त्यो स्टेटको हो, राज्यको हो। त्यो यति मात्रै हो कि राज्यले चाहेको बेला तपाईँबाट लिन्छ, तर तपाईँलाई दखल अन्दाजी अथवा बेघरबार बनाउँदैन। राज्यको ग्यारेन्टी हुन्छ कि उसले त्योबाट तपाईँलाई त्यस ठाउँबाट उठायो भने अर्को ठाउँमा तपाईँको व्यवस्था गरिदिन्छ, त्यो राज्यको दायित्व। र गाउँबाट सहरमा पस्ने अथवा चाहिँ गाउँबाट पहाडबाट मधेसमा झर्ने, मधेसबाट काठमाडौँमा आउने र काठमाडौँबाट विदेश जाने जुन एउटा डरलाग्दो तपाईँको चाहिँ आप्रवासन र माइग्रेसनको ट्रेन्ड छ, यसलाई रोक्नै पर्छ। यदि यो रोकिएन भने कतिपय ठाउँहरू मरुभूमिकरण हुँदै जान्छन्, त्यसले भोलि डरलाग्दो समस्या ल्याउन सक्छ। त्यसैले जब हामी प्राकृतिक साधन स्रोतलाई स्थानीय जनताको हितमा प्रयोग गर्न थाल्छौँ, उनीहरूको जीवनसँग यसलाई जोड्न थाल्छौँ, उनीहरूको आय आर्जनसँग यसलाई जोड्न थाल्छौँ, रोजगारीसँग जोड्न थाल्छौँ, त्यसका निम्ति बजारको व्यवस्थापन गर्छौँ, त्यसका निम्ति ऐन कानुनको सरलीकरण गर्छौँ भने त्यसले आप्रवासनको यो चाहिँ बसाइसराईको समस्यालाई हल गर्छ। अब यहाँ विशेष गरिकन आज हाम्रो देशको अर्थतन्त्रलाई बिचौलियाहरूले, दलालहरूले, माफियाहरूले जकडेर राखेका छ। तल्लो वर्गसँग पनि त्यसले काहीँ न काहीँ सम्बन्ध राख्छ अनि अन्तर्राष्ट्रिय बजारदेखि दुनियाँसँग सम्बन्ध राख्छ र बिचौलिया दलालहरू खेलिरहेका छन्। र यस्ता वनको व्यवसायीकरणमा अथवा वनबाट हुने उद्यमशीलतामा, त्यसको व्यापार व्यवसायमा पनि वास्तविक आधारभूत मानिसहरूले फाइदा लिने भन्दा पनि बिचौलियाहरूले फाइदा लिने खतरा ज्यादा हुन्छ। त्यसले न राज्यलाई कुनै आम्दानी दिन्छ, न त्यसले रोजगारी सिर्जना गर्छ, न त्यसले कुनै वर्गको आधारलाई माथि उठाइदिन्छ। त्यो निश्चित केही मानिसहरू मात्रै त्यसबाट लाभान्वित हुन्छ। यी कुरामा पक्कै पनि यहाँहरूको ध्यान जाने नै छ। हाम्रो विकास भनेको ठुल्ठुला बिल्डिङ ठड्याउनु, 6-7 लेनका चाहिँ बाटो बनाउनु मात्रै होइन, त्यो पनि हो, तर त्यो सँगसँगै त्यसले आम आधारभूत मानिसहरूलाई वर्गको हिसाबले तल परेका होला, हेपिएको जनजाति समुदाय होला, हेपिएको दलित समुदाय होला, पछाडि परेको कुनै भौगोलिक क्षेत्र होला, त्यसलाई कसरी माथि ल्याउँछ। त्यसकारण हामी कम्युनिस्टहरूको विकासको अवधारणाको पछाडि एउटा शब्द जहिले पनि हामीले जोडेका हुन्छौँ, त्यो सामाजिक न्याय हो। सामाजिक न्यायसहितको समृद्धि हो। हामी खालि समृद्धिको मात्रै कुरा गरेका छैनौँ। त्यहाँदेखि यो सामाजिक न्यायसहितसँग पनि जोडेर यो पारिवारिक निजी वनका यी मामलाहरूलाई हामी सँगै लिएर जाउँ। तपाईँहरूका जुन चासोहरू छन्, मुद्दाहरू छन्, त्यसलाई बुँदागत हिसाबले हाम्रा पार्टीहरूको पनि विभागहरू छन्, त्यसमा तपाईँहरू दिनुहोस्, संसदमा दिनुहोस्। नीति नियम बनाउने ठाउँमा भोलि हामी त्यसमा अवश्य पनि छलफल गर्नेछौँ। मन्त्रीज्यूलाई, सचिवज्यूलाई तपाईँहरूले दिनुहोस्।
त्यसमा हामी सामूहिक ढङ्गले छलफल गरेर बस्दै जाँदाखेरि हाम्रा साझा निष्कर्षहरू निस्किनेछन् र त्यसलाई सँगै लिएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको यो अभियानलाई म हाम्रो पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा विभिन्न वक्ताहरूले आआफ्नो विचार राखेका थिए।
खास गरिकन आफ्नो निजी सम्पत्ति, निजी जग्गा जमिनमा भएका रुख बिरुवाहरूको यसको सहज र सरल बिक्री वितरण, बजारसम्मको पहुँच र उपयुक्त मूल्य प्राप्त गर्नुपर्छ र यसका निम्ति सरकारले सहजीकरण गरिदिनुपर्छ। त्यसै गरी मूल्यको चाहिँ यसलाई चाहिँ मूल्य, उचित मूल्य प्राप्त गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने केही महत्त्वपूर्ण उद्देश्य राखेर यो संस्था स्थापना गरिएको हो। यो करिब चाहिँ हामीले 3 वर्ष अगाडि 40 जिल्लाका किसानहरूको एउटा भेलाले पारिवारिक निजी वन सङ्घ गठन गरेका थियौँ। त्यसपछि हामीले त्यसको लगत्तै पहिलो महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यो महाधिवेशनबाट देशभरिबाट प्रतिनिधित्व गर्दै यसको केन्द्रीय समिति चयन भएको छ र यति बेला म यहाँहरूलाई गौरवका साथ भन्न चाहन्छु, यति बेला पारिवारिक निजी वन सङ्घ 41वटा जिल्लामा औपचारिक रूपमा गठन भएको छ र हाम्रो 41वटा शाखाहरू अहिले सक्रिय छन्। किसानहरूका समस्या सम्बोधन हुने गरी चुनौतीहरूलाई सम्बोधन हुने खालको कानुन बनाउनका निम्ति सरकारको, स्थानीय सरकारको, केन्द्रीय सरकार वा प्रदेश सरकारको वा जनप्रतिनिधिहरूको ध्यान आकर्षण गराउनु पर्ने अहिले सबैभन्दा महत्त्वपूर्ण विषय छ। यसकारण हामीले के भनिरहेका छौँ भने हाम्रो निजी जमिनमा भएको हाम्रो निजी सम्पत्ति, संविधानले पनि हाम्रो व्यक्तिको निजी सम्पत्तिको चाहिँ सुरक्षाको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ। यस्तो अवस्थामा हामीले हाम्रो निजी सम्पत्ति हामीले चाहे अनुसार उपभोग गर्न पाउनुपर्छ। हाम्रो चाहिँ बारीमा भएका रुखहरू हामीले चाहेको अवस्थामा त्यसलाई सहज तरिकाले बिक्री वितरण गर्न पाउनुपर्छ। त्यसको निम्ति प्रक्रिया सहज हुनुपर्छ भन्ने नै महत्त्वपूर्ण चाहिँ हाम्रो यो अभियानको एउटा उद्देश्य पनि हो।
पारिवारिक निजी वन सङ्घ 2071 साल फागुन 23 र 24 गते आम किसान भेलाबाट हामीले यसको आवश्यकता र महत्त्व छ भन्ने उद्देश्यका साथ हामीले यसलाई स्थापना गरेका थियौँ र आजको दिनसम्म आइपुग्दाखेरि यस सङ्घलाई यस अवस्थासम्म ल्याइ पुर्याउनका लागि सहयोग गर्नुहुने विभिन्न अग्रज व्यक्तित्व महानुभावहरू, विभिन्न सङ्घ संस्थाहरूलाई हामी आज यस कार्यक्रम मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीसँग आज पनि केन्द्रीय तहका जनप्रतिनिधिहरू यहाँ धेरै उपस्थित हुनुभएको छ। हाम्रो यो मुख्य लक्ष्य पनि अब बन्ने वनसँग सम्बन्धित नीति कानुनहरू किसान मैत्री बनुन्, जसले भोलि गएर किसानको आर्थिक आय आर्जनका लागि केही टेवा पुगोस्, आर्थिक आय आर्जनमा उनीहरूले संरक्षण गरेको, आफ्नो लाल पूजाभित्र संरक्षण गरेको रुखको अधिकार किसानसँग होस्, जबकि रुख रोप्ने अधिकार किसानलाई दिने तर प्रयोग गर्ने अधिकार किसानको छैन भनेर राज्यको नीतिले बोलिरहेको अवस्था छ। त्यो बोल्ने अवस्था अबको नीतिले सिर्जना नगरोस् भन्ने पनि हाम्रो आजको यस कार्यक्रमको प्रमुख लक्ष्य हो र यसलाई हामीले आज हामीसँग जुन सङ्घीय सांसदहरू हुनुहुन्छ उहाँहरूले यसलाई विशेष ध्यान दिनुपर्दछ भन्ने हाम्रो अनुरोध पनि हो।
यो अभियानको एउटा चाहिँ सदस्य हुनुको नाताले यसको अध्यक्षज्यू र यसका पदाधिकारी साथीहरू हामी लामो समयसम्म यसका यो प्राकृतिक स्रोत साधनमा नेपालका दलितहरू, नेपालका पछाडि पारिएका जनताहरू, गरिब मान्छेहरूको चाहिने पहुँच हुनुपर्दछ र त्यसबाट अब सामान्यतया अहिले चाहिने समस्या के आएको थियो त भन्दाखेरि लामो समयसम्म अब फेकुफन लगायतको चाहिँ आफ्नो आन्दोलन त मूल प्रवाहमा छँदै थियो र निजी रूपमा चाहिँ आफ्नो खेतबारीमा लगाएका रुखहरू र त्यसलाई चाहिँ काट्ने अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ बिक्री वितरण गर्ने, त्यसलाई उद्योगमा रूपान्तरण गर्ने जुन खालको चाहिँ जटिलता थियो, जुन खालको नियमको चाहिँ समस्या थियो, त्यसलाई क्रमशः अगाडि बढ्ने ढङ्गले चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। र विशेष गरेर मन्त्रीज्यू जसले चाहिँ अब यहाँ मञ्चमा बस्नुभएका अतिथिज्यूहरू अब समृद्धिको यात्रामा समृद्धिको नेतृत्व गर्दै हुनुहुन्छ। त्यो समृद्धिको रेल यसरी छुट्नेवाला छ जुन रेल मोदीको चाहिने मोडेलमा छुट्ने सम्भावना बढी हुन सक्दछ। त्यो कुरालाई ध्यान दिएर त्यो रेलभित्र दलितहरू छुट्छन् कि, महिलाहरू छुट्छन् कि, पछाडि पारिएका जनताहरू छुट्छन् कि, हामीले हिजो जनयुद्ध गर्दाका बखत, हामीले चाहिने कम्युनिस्ट पार्टीको स्थापना गर्दाका बखत अथवा चाहिँ हामीले चाहिने ठुला ठुला चाहिँ सङ्गठन निर्माण गरेर ती जनताको चाहिँ उपकार गर्छु भन्दाका बखत तिनका मुद्दाहरू कतै छुट्छन् कि भन्ने कुरामा ध्यान दिन हुनका लागि म प्रमुख अतिथि मार्फत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै त्यसको खबरदारीका लागि तपाईँ हामी एकसाथ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।
जसरी वन ऐन 2049ले समुदायलाई अधिकार सम्पन्न बनाएको छ त्यसलाई सुरक्षित राख्दै अगाडि बढाउने क्रममा अलिकति महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने पनि चाहना छ। मैले मान्य मन्त्रीज्यू यहाँ भएको कारणले गर्दा र प्रतिनिधि सभाका मान्य सदस्यज्यू हुनुहुन्छ, विशेष गरी मान्य सदस्य योगेश भट्टराई पनि यहाँ हुनुहुन्छ। मैले एउटा विषय भन्नै पर्ने भयो यहाँ, किनकि हामीले प्राकृतिक स्रोतको मुद्दा कुरा उठाएका छौँ।
नागरिक समाजको अधिकारको कुरा छ, समुदायको अधिकारलाई स्थापित गर्ने कुरा हामीले बहसको विषय अगाडि बढाइराख्दाखेरि नागरिक समाजको चाहना, सामुदायिक सङ्गठनहरूको चाहना के हो भने समुदायलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ र समृद्धिको एजेन्डामा योगदान पुर्याउने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने हाम्रो विश्वास हो, हाम्रो अपेक्षा हो। यो हुँदाहुँदै पनि मोरङको केस अहिले मैले आउँदा आउँदै सुने, त्यहाँ सामुदायिक वन उपभोक्ता समूह र सरकारी संरचनाको बिचमा दोहोरो भिडन्त हुन लागेको छ भन्ने हामीले सुन्नमा आयो। यो किन भन्दा हामीले चाहेको लोकतन्त्र त्यो होइन। यदि सामुदायिक वन उपभोक्ता समूहमाथि प्रतिबन्ध लाउने ढङ्गबाट चाहिँ गतिविधिहरू सरकारी संरचनाबाट हुन्छ भने त्यसलाई हामीले तत्काल रोक्नुपर्छ। संवाद गरेर सहज रूपमा कसरी समुदायले वन व्यवस्थापन र वातावरण संरक्षणको प्रक्रियामा जुन भूमिका खेलेको छ त्यसलाई सहज बनाउनुपर्छ भन्ने विषयमा यहाँले गहन रूपमा एउटा प्रदेशबाट पनि त्यो प्रदेशको भएको हिसाबले मैले अनुरोध गरेँ। अर्को माननीय मन्त्रीज्यूको पनि त्यहाँ चासोको विषय छ, थुप्रै एजेन्डाहरू त्यहाँ अगाडि बढेको कारणले गर्दाखेरि त्यो प्रतिनिधिमूलक मात्रै हो। देशभरि रहेको समुदायमा आधारित सङ्गठन, विशेष गरी पारिवारिक निजी वन सङ्घ भनेको निजी क्षेत्रहरू छन्, थुप्रै निजी क्षेत्रले काम गरेका छ। व्यापारिक हिसाबले निजी जग्गामा वन पैदावारहरू लाउने काम पनि भइरहेको छ, तर पारिवारिक हिसाबले एउटा सानो परिवार मिलेर व्यवस्थापन गरेको जुन वन पैदावार छ त्यसलाई बिक्री वितरण प्रक्रियामा पनि असहज भएको कारणले गर्दाखेरि निजी वन भनेको अलिक टाढा बाटाको हिसाबले मात्रै अगाडि बढाएको छ। यसलाई रियल किसानको, आम उपभोक्ताको हामीले समावेशी हिसाबले कसरी बनाउन सक्छौँ र त्यहाँभित्र उसले अधिकार सम्पन्न समुदाय हुने र त्यसबाट समृद्धि कायम गर्ने गरी र गरिबको जीविकोपार्जनमा सुधार ल्याउने गरी हाम्रो एजेन्डा अगाडि बढ्ने भएकोले गर्दा मैले मान्य मन्त्रीज्यू र मान्य सदस्यज्यूहरू यहाँ भएको कारणले गर्दा मोरङको केस तत्काल आएको कारणले गर्दा त्यसको विषयमा हामीले अहिले अध्यक्षज्यूले पनि राख्नुहुन्छ, फेकोफोनको अध्यक्षज्यूले अलिक सिरियसली हेरिदिनको लागि र देशभरिको सामुदायिक वन र सामुदायिक सङ्गठनहरूलाई कसरी हामीले सँगै सहकार्य गरेर जाने र समृद्धिको एजेन्डामा टेवा पुर्याउने भन्ने कुरामा मैले विशेष अनुरोध गर्दै यो प्रथम परिषदको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अहिलेको परिवेशमा निजी व्यक्तिगत जमिनमा हेर्ने हो भने 12 लाख कृषियोग्य जमिन छुट्याएको छ। त्यस्तै गरी सामुदायिक वन मात्रै हेर्ने हो भने 18 लाख हेक्टर छ। र निजी वनको डाटा एकुरेट अहिलेसम्म अध्ययन गरेको देखिँदैन, तैपनि अनुमानका भरमा यदाकदा लेखहरूमा आउँदाखेरि 2 लाख जमिनमा चाहिँ निजी मान्छेहरूले आफ्ना वृक्षारोपण गरेका अथवा निजी वन भनेर, पारिवारिक वन भनेर आफ्ना जमिनमा लगाएका तथ्याङ्कहरू सुनिन्छन्, तर यो पहिचान गरेर राज्यले निकालेर यसको लेखाजोखा गरेको देखिँदैन। यद्यपि मैले भन्न खोजेको 18% 19% कृषि भूमिमा यो नेपालको जनसङ्ख्यालाई आधीभन्दा बेसी खाद्यान्न उपलब्ध गराउँछ, तर त्यो किसानले आफ्नो इच्छा अनुसार, आकाङ्क्षा अनुसार आफ्नो बाली लगाउने, बेचबिखन गर्ने, भण्डारण गर्ने सबै गर्न पाउँछ। तर त्यही बालीमा लगाएको, त्यही जमिनमा लगाएको निजी वनका रुखहरू भने उसले बिक्री वितरण गर्न सक्दैन, डराउनु पर्छ। उसले स्वतन्त्र रूपले बेचबिखन गर्न पाउँदैन, डराउनु पर्छ। गहुँ, कोदो, मकै फापर लायो, इच्छा अनुसार बेचबिखन गर्न पाउँछ, त्यही बोट बिरुवा लगायो भने पाउँदैन। त्यसकारण मैले भन्न खोजेको यहाँ यो राज्यले यो क्षेत्रलाई पहिचान त गरिदिनु पर्यो नि। अहिले पनि भएका अधिकारहरूलाई पनि यो सङ्घीय सरकार हामीले जुन अहिले तीन तह अभ्यास गरिरहेका छौँ, यसले एउटा काम गर्ने जमर्को गरिरहेको छ र भएका हाम्रा नीतिगत रूपमा परिवर्तन गर्नुपर्ने छ, कानुनी रूपमा परिवर्तन गर्नुपर्ने छ र यसका यावत व्यवहारमा परिवर्तन गर्नुपर्ने छ र यसका समस्यासँग जुझ्नुपर्ने छ। सबै हामीले चुस्त दुरुस्त बनाएर काम गर्न सकिरहेका छैनौँ। हामीले कल्पना गरेको एक सामुदायिक वन एक उद्यम भनेर अब आह्वान गरेका थियौँ। अहिले उद्यम मुखमा हाम्रा नीतिगत रूपमा अगाडि बढिरहेका छन् र यसलाई सुरुवातमा ठोस आघात पुग्छ भन्ने मान्यताका साथ यसलाई हामीले समयमै विचार गरेर मान्य वन तथा वातावरण मन्त्रालयका मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यसलाई आफ्नो चनाखोपूर्ण सूचना लिएर यथार्थ गरी हेरिदिन हुन पनि मैले अनुरोध गर्दै अन्त्यमा फेरि पनि यो निजी वन तथा पारिवारिक वनको प्रथम अधिवेशन सफलताको शुभकामना सहित मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
वन क्षेत्रको मात्रै कुरा गर्नुहुन्छ भने मैले वन मन्त्रालयको सचिवज्यू, सहसचिवज्यूलाई सोधेको थिएँ, अहिले भर्खरै सोधेको, नेपालमा उत्पादनशील वन कति छ भन्दा उहाँहरूको तथ्याङ्क अनुसार पनि 21 लाख हेक्टर वन क्षेत्र अहिले उत्पादनशील छ। बाँकी करिब 40 लाख हेक्टर अरू वन क्षेत्र छ। त्यसमा पारिवारिक निजी वनसहित थप्दाखेरि अझ बढी हामीले चाहिँ वनको क्षेत्र पाउँछौँ। तर वन क्षेत्रले हाम्रा निम्ति के दिइरहेछ अहिले? नेपालको कुल भूभागको 44.74% वन क्षेत्र हाम्रो अहिले विद्यमान छ, राष्ट्रिय वनका रूपमा, सामुदायिक वनका रूपमा, अन्य वनका रूपमा। तर यसको आम्दानीको हिसाबले भन्नुहुन्छ भने गएको आर्थिक वर्षमा 1 अरब राजस्व सङ्कलन भएको छ। यस वर्ष 85 करोड राजस्व सङ्कलन भएको छ र करिब करिब 1 अरब राजस्व पुग्ला। हामीले हाम्रो मुलुकको आर्थिक विकासका निम्ति यो अत्यन्त धीमा भयो, अत्यन्त कम भयो। हाम्रो नेपाली बजारको न्यूनतम मूल्य 1000 रुपियाँ भयो भने नि प्रति क्युबिक 3,50,000 रुपियाँ हाम्रो आम्दानी हुन्छ। र अहिले 21 लाख हेक्टरको हिसाबले हामीले त्यसलाई बजारमा कार्यान्वयनमा ल्यायौँ भने कम्तीमा हाम्रो 8 खरब चाहिँ के भन्दाखेरि थप आम्दानी प्राप्त हुन्छ। र त्यसको राजस्वको हिसाबले अहिले हेर्नुहुन्छ भने करिब हामीले 2 खरब वन क्षेत्रले राजस्व उत्पादन गर्न सक्छ। त्यसमा जडीबुटी, यहाँ छक्कबहादुर लामा माननीयजी हुन्छ, जुन ठाउँमा जुन देशमा वनमा सुन फल्दछ, जसलाई हामीले ग्रिन गोल्ड भन्छौँ, यार्सा गुम्बा, पाँचौँले बहुमूल्य जडीबुटीहरू छन्। यी सबै कुरालाई हामीले एक्सप्लोर गर्ने हो भने नेपालको वन क्षेत्रले मात्रै 10 खरब जिडिपीमा कन्ट्रिब्युसन गर्न सक्छ, जबकि नेपालको अहिलेको बजेट 8 खरब 9 खरबको रूपमा रहेको छ। र पारिवारिक निजी वन सङ्घको साथीहरूलाई स्थानीय सरकारहरूको तर्फबाट हामीले पूर्ण रूपमा सहयोग गर्न सक्छौँ। तपाईँहरूको समृद्धि नै स्थानीय सरकार र सबै सरकारको परिकल्पना हो। तपाईँहरू बिरुवा उत्पादन गर्नुहोस्। मैले त यो वर्ष भनेको छु, हामीले 50 लाख रुपियाँ पारिवारिक निजी वन, सामुदायिक वनको विकासका लागि छुट्याएका छौँ। यदि सरकारले समयमै नीति नियम बनाएन भने मैले त घोषणा गरेको छु, यो वर्षबाट म बिरुवा वितरण गर्छु र म ट्याग लगाउँछु। नगरपालिकाले वितरण गरेको बिरुवा तपाईँहरूले चाहेको बेला बेच्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ, त्यो व्यवस्था हामी लागू गर्छौँ। सरकारले यो व्यवस्था गर्छ कि गर्दैन हामी हेर्न तयार छौँ। त्यसैले यो दिशातर्फ, यसको मतलब स्थानीय सरकारको प्रतिनिधिले सङ्घीय सरकार, प्रदेश सरकार र सङ्घीय संसद, प्रदेश संसदसम्म हामी जुहारी खेल्न खोजेका होइनौँ। हामीलाई चाहिएको सङ्घीयता कार्यान्वयन हो। सङ्घीयता कार्यान्वयनको बाटोमा अहिले आएका अप्ठ्याराहरूलाई फुकाउन जरुरी छ। यसो भयो भने मात्रै स्थानीय लोकतन्त्र बलियो हुन्छ, गणतन्त्र बलियो हुन्छ, सङ्घीयता बलियो हुन्छ। पारिवारिक निजी वन सङ्घ, सामुदायिक वनभोक्ता समूहहरू, सामुदायिक वनभोक्ता महासङ्घ बलियो हुनु भनेको यो मुलुकको राष्ट्रियता बलियो हुनु हो, समृद्धितिर जानु हो। त्यसैले यो बाटोमा लाग्न सबैलाई शुभकामना व्यक्त गर्दै फेरि आउँदा दिनमा तपाईँहरूसँग यस्तै विषयमा बहस गर्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
खास गरेर वन क्षेत्रमा निजी पारिवारिक वनको भूमिकाको सन्दर्भमा चर्चा गर्ने हो भने विगत 4-5 वर्षको काठ दाउराको आपूर्तिको हामीले कम्पोजिसन हेऱ्यो भने झन्डै 70% आपूर्ति निजी पारिवारिक वनबाट भएको तथ्याङ्क आँकडाले देखाउँछ। त्यसो भए हुनाले पनि वन क्षेत्रमा काठ दाउरा खास गरेर वन पैदावारको आपूर्ति गर्ने सन्दर्भमा निजी वन पारिवारिक वनको भूमिका अहम रहेको विषय तथ्याङ्कले नै प्रष्ट पारेको अवस्था छ। अब यहाँ यो निजी वनलाई प्रवर्धन गर्ने विकास गर्ने हिसाबमा कुन प्रजाति कस्ता खालका वातावरणमा अथवा कस्ता खालका भूमिमा लगाउने भन्ने विषय, उद्यम स्थापना गर्दाखेरि दूरीको प्रावधानका विषयहरू, यसका वातावरणीय पक्षका विषयहरू, हरियाली प्रवर्धनका विषयहरूमा हामी मन्त्रालयमा गृह कार्य पनि गर्दैछौँ। जे जति निजी वनलाई प्रवर्धन विकास गर्नका लागि अवरोध व्यवधानहरू छन् त्यो मन्त्रालयको नोटिसमा पनि छ। माननीय मन्त्रीज्यूको नेतृत्वमा निरन्तर हामी छलफलमा पनि छौँ। खास गरी ओसार पसार बिक्री वितरणलाई सहज गर्ने हिसाबले 1.5 वर्ष जति अघि 23वटा प्रजातिको केही हामीले सरलीकरण पनि गरेका थियौँ। यद्यपि त्यसमा केही जस्तो निजी वनबाट के कति काठ दाउराहरू बजारमा आए भन्ने आँकडा राख्ने हिसाबले हामीले नजिकको वन कार्यालयमा दर्ता गरेर लान मिल्ने भन्ने हिसाबले 23वटा प्रजातिको त्यसो गऱ्यौँ। त्यसो गर्दाखेरि नि यहाँहरूलाई जुन अघि कृषि उपज सरह किन बिक्री वितरण ओसार पसारमा सहज भएन भन्ने विषय राख्नुभयो, त्यसलाई पनि आगामी दिनमा यो वन ऐन नियमावली चेन्ज गर्दाखेरि त्यसलाई हामीले यो विषयलाई राखेका छौँ र यो विषय सम्बोधन हुन्छ। त्यस्तै दूरीको प्रावधान पनि हामीले छलफलमा राखेका छौँ। त्यस्तै अघि सामुदायिक वन उपभोक्ता महासङ्घको महासचिवले राख्नुभयो, यो पूर्वका केही जिल्लाहरूमा खास गरेर वन पैदावार सङ्कलनमा असहजता भएको, जिल्ला वन र सम्बद्ध समूहसम्म केही मनोमालिन्य भएको भन्ने विषय, त्यसमा भर्खरै मात्रै मान्य मन्त्रीज्यूको स्तरको निर्णयबाट वन पैदावारको सङ्कलनको म्याद हामीले जेठ मसान्तसम्म थप गरेर पठाएका छौँ। यदि जिल्ला वन कार्यालयबाट वन पैदावार सङ्कलन नगर्नु नगराउनु भन्ने खालको त्यस्तो पत्र गएको छ भने त्यसलाई हामी फलोअप गरौँला र वन पैदावार सङ्कलनको म्याद चाहिँ जेठ मसान्तसम्म रहेको बेहोरा म यहाँ जानकारी पनि गराउन चाहन्छु।
मलाई विश्वास छ नेपाल सरकार खास गरी नागरिक सङ्गठन निजी क्षेत्रसँगको साझेदारीमा विश्वास गर्छ। त्यो साझेदारी बिना समृद्धि सम्भव छैन भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ र तपाईहरुको आफ्नो स्वतन्त्रताका बारेमा पनि जे जे कुराको तपाईहरुले उपभोग गर्नुपर्ने विषयवस्तुहरू जोडिएर आउनेछन् त्यसप्रति नेपाल सरकार संवेदनशील छ र नागरिकको स्वतन्त्रता, नागरिकको समृद्धिसँग जोडिएर आउने कुराहरू र अहिले पनि विभिन्न कानुनहरू बन्दै गरेको अवस्थामा त्यो कुराप्रति नेपाल सरकार ध्यान दिनेछ भन्ने कुरामा मलाई विश्वास छ र मन्त्रीजी खुदै यहीँ भएको हुनाले योभन्दा मैले धेरै भनिनँ र पुनः यहाँहरूको यो प्रथम राष्ट्रिय परिषद बैठकको सफलताका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राज्य त एउटा टुल्स चाहिँ एकदम खतरनाक टुल्स हो कि यो असाध्यै खतरनाक टुल के हो भने वामपन्थीहरू दक्षिणपन्थी बस्ने ठाउँमा पुग्छन्, त्यो केन्द्र भाग हो त्यो। तर त्यहाँ पुगिरहँदाखेरि बसिरहँदाखेरि उहाँहरू पनि दक्षिणपन्थीमा हुन त्यो रूपान्तर हुने सम्भावना चाहिँ हुन्छ त्यो। किनभने दक्षिणपन्थी भनेको फेर्न नचाहने मान्छे हो कि ऊ शासक बन्न सक्छ र फेरि शासकहरू फेरि तल जर्छन्, छेउछाउमा पर्छन्, दुःखमा पर्छन्, अनि ऊ फेरि परिवर्तन गर्न चाहन्छ त्यो। अब अहिलेको हाम्रो नारा भनेको, वर्तमान नारा भनेको त्यसमा छैन, हामीहरू वामपन्थी नै हौँ, परिवर्तनगामी नै हौँ। त्यसैको नेपाली जनताले 2/3 बहुमत दिएको छ र यो दिएको मौकामा हाम्रो वन मन्त्रीज्यू र कृषि मन्त्रीज्यूले विशेषतः नेपालको अहिलेको हाम्रो सम्पत्ति बनेको यो भूमि हो र यसको वैज्ञानिक व्यवस्था गरेर होमवर्क गरेर र बायोडाइभर्सिटीलाई तपाईँको जैविक विविधताहरू छन् नि, नेपालको सम्पत्ति त्यही हो नि, त्यसलाई इन्टरनेसनल मार्केटमा कसरी सेल गर्ने, त्यसलाई चाहिँ बार्गेनिङ कसरी गर्ने। जस्तै यार्चागुम्बु, अब भुटानमा तपाईँ हेर्नुहोस् न, अहिले भुटानले कस्तो गर्यो, यार्चागुम्बुलाई कसरी चाहिँ तपाईँको म्यानेजमेन्ट गरेको छ, भुटानले त गजबको म्यानेजमेन्ट गरेको छ। हेर्नुहोस् हाम्रो यार्चागुम्बु कस्तो छ, अब टिबेटमा कस्तो छ, हो त्यो अन्तर्राष्ट्रिय रूपमा त्यो पनि अध्ययन गर्नु पर्यो, त्यसमा पनि जानकारी दिनु पर्यो र तपाईँको यो हिसाबबाट हामी अगाडि बढ्यौँ भनेदेखि निश्चित रूपमा हामी समृद्धिमा पुग्छौँ, अन्यथा हाम्रो बाटो चाहिँ साँघुरै छ। यो हिसाबबाट हामी सबै अब तपाईँको नागरिक समाजको भोइस र हामी सांसदहरूको भोइस सुनेर सरकारले अलिकति होमवर्क गरेर लाग्नु पर्ला, अन्यथा तपाईँको चाहिँ अलिकति हाम्रो वामपन्थी, हामी मुखले वामपन्थी गर्ने, अब जसको जोत उसको पोत कहाँ कहाँ गयो कहाँ गयो त्यस्तै होला वनमा पनि। त्यो बन्दै म त्यो धेरै आलोचना गर्न खोजेको होइन, वास्तविक त यही हो। यो हिसाबबाट हामी सबै सतर्क रहौँ भन्दै म तपाईँहरूको यो जुन चाहिँ के भन्छ उद्घाटन समारोह छ त्यसको सफलताको कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
कतिपय तराईमा त हेक्टरौँ जमिनहरूमा चाहिँ नि त्यस्ता वन जङ्गलहरू प्लान्टेसन गरेको छ, बिरुवाहरू हुर्किएका छन्, ठुला ठुला रुखहरू भइसकेका छन्, तर त्यसलाई काटेर उद्योगमा उपयोग गर्ने हिसाबले अहिलेसम्म ऐन नबन्दाखेरि एक किसिमको समस्या छ भन्ने गुनासाहरू पनि आउने गरेका छन्। गाउँमा भन्नुहुन्छ भने अब निजी जमिनमा भएका वन जङ्गलका कारणले अब बाँदरहरूको एक किसिमको बिगबिगी छ, घरको चाहिँ आँगनसम्म आउने, आँटीसम्म प्रवेश गर्ने बाँदरहरूले त्यो खालको आतङ्क मचाएको छ। तर आफ्नै आँगनमा भएको आफ्नै रुख बारीमा भएका रुख बिरुवा काटेर उद्योग सञ्चालन गर्छु, म केही व्यवसाय गर्छु, त्यसलाई आर्थिक उत्पादनसँग जोडेर केही गर्छु भनेर भन्यो भनेदेखि उसलाई कानुनी जटिलताहरू अनेकन छन्। त्यस कारणले मैले अझ सुन्नेसम्म बुझेसम्म के पनि छ भने बरु सामुदायिक वन क्षेत्रमा बरु वन बुट्टाहरू उपयोग गर्ने सन्दर्भमा
केही हदसम्म सहज सजिलो छ, तर व्यक्तिगत निजी जमिनहरूमा भएका वन टुटाहरूलाई उपयोग गर्छु र म त्यसलाई आर्थिक उत्पादनसँग जोड्छु, उद्योगसँग जोड्छु भनेदेखि उसले धेरै किसिमका कानुनी जटिलताहरू पार गर्नुपर्ने र त्यसले काम गर्न नसक्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले हरियो वन हेरेर यत्तिकैमा रमाएर पुग्दैन, यसलाई हामीले उत्पादनसँग जोड्नु पर्यो, आम्दानीसँग जोड्नु पर्यो, हाम्रो जीवनस्तर परिवर्तनसँग जोड्नु पर्यो, समृद्धि हासिल गर्नेतर्फ यसलाई जोडेर लिएर जाने खालका नीति र ऐनहरू निर्माण गर्नुपर्ने छ। त्यसतर्फ चाहिँ अब माननीय मन्त्रीज्यूले सरकारको तर्फबाट विधेयकहरू सम्बन्धित ठाउँ प्रस्तुत हुनेछ। हामीले एउटा जनप्रतिनिधिको हैसियतले, सांसदको हैसियतले निश्चित रूपमा यसमा हाम्रो सहयोग र समर्थन अवश्य रहनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै, हामी आज जलस्रोतले धनी छौँ, हामीसँग खनिज सम्पदाले धनी छौँ, जङ्गल जडीबुटी आदि इत्यादिले हामी धनी छौँ, तर पनि त्यसलाई मानव हितमा उपयोग गर्न नसक्दाखेरि हामीले फेरि पनि गरिबीको चपेटामा रहनु परेको छ र नेपाली दाजुभाइ दिदीबहिनीहरू मरुभूमिमा जानुपर्ने स्थिति यथावतै छ। यसलाई समेत ध्यानमा राखेर ऐनहरू निर्माण होस्, त्यसका निम्ति हामीले आफ्नो ठाउँबाट खेल्ने भूमिकामा कमी हुने छैन भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई ख्यालमा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
हामी वनको महत्त्व हामी सबैको एउटा साझा सम्पत्तिको रूपमा हरियो वन नेपालको धन भन्ने भनाइ र त्यो अतिउक्तिलाई सार्थक बनाउन हामी हाम्रो ढङ्गबाट विभिन्न ढङ्गबाट प्रयास गरिरहेका छौँ। त्यसको निम्ति हामीले विभिन्न किसिमको सङ्घ संस्थाहरू निर्माण गर्दै हामी त्यसको अधिकारको निम्ति लडाइँ लड्दै त्यसलाई व्यवस्थापन गर्नको निम्ति पनि कहिले दिगो वन, कहिले वैज्ञानिक वन, कहिले वन राष्ट्रिय वनलाई पनि सामुदायिक वन, साझेदारी वन, धार्मिक वन अनि निजी वन, कबिलिटी वन, यो वनलाई पनि विभिन्न भागमा विभाजित गरेर हामी वन व्यवस्थापनहरू गर्दै आएका छौँ। यो वन व्यवस्थापनको आफ्नै किसिमका चाहिँ यी विभाजित वनहरूको अन्तर्द्वन्द्व, एकले अर्कोको बिचको सरकारहरू राख्ने सवालमा केही मत भिन्नताहरू पनि हामी पाउँछौँ। त्यसैको आधारमा हामी कतिपय अल्मलिएर सरकार, अस्थिर सरकार, जब जब राजनीतिक सङ्क्रमण आइरहन्छ, वनप्रति आक्रमण भइरहने यो हाम्रो इतिहास पनि हो। यो राजनीतिक अस्थिरतासँगै नेपालको हरियो वन नेपालको धन भन्ने अत्युक्तिलाई समाप्त पार्नेतर्फ हामी गइरहेका पनि छौँ। यो स्थितिलाई अब हामीले स्थायी सरकार र हाम्रो वामपन्थीको सरकार र यो दिगो सरकारले पक्कै पनि दिगो वन व्यवस्थापन गर्ने नै छ भन्ने कुरोमा म पूर्ण विश्वास राख्छु।
अब हिँड्ने अरू 1.5 वर्ष 2 वर्षका लागि यसले एउटा गन्तव्य निर्धारण गर्नेछ र यहाँ थुप्रै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र हाम्रा सबै सल्लाहकारज्यूहरूले महत्त्वपूर्ण विचारहरू यहाँ सम्प्रेषण गर्नुभएको छ र ती विचारहरूलाई समेट्दै हामी भोलि काठमाडौँ घोषणापत्र पनि हामी जारी गर्नेछौँ। त्यो काठमाडौँ घोषणापत्रमा यी सबै कुराहरू हामीले यसलाई व्यवस्थित गरी आगामी दिनका अभियानहरूलाई अगाडि बढाउनेछौँ। अझै हामीसित एउटा गेस्ट हामीले 12 बजे भनेका छौँ। हाम्रो इन्टरनेसनल अन्तर्राष्ट्रिय पारिवारिक निजी वन सङ्घका केन्द्रीय अन्तर्राष्ट्रिय अध्यक्ष पिटर डिमासले 12 बजे हामीलाई चाहिँ स्काइप मिटिङ मार्फत, स्काइप मार्फत उहाँले चाहिँ हामीलाई बोल्ने हामीले टाइम दिएका छौँ उहाँलाई। त्यसकारण चाहिँ यो समापन भएकोमा जानकारी गराउँदै 12 बजे ठिक 12 बजे सबैजना सहभागी साथीहरू यहाँ उपस्थित भइदिन हुन अनुरोध गर्छु।
पारिवारिक निजी वन सङ्घ नेपाल एफोन निजी वन संरक्षण र यसको उपयोगिताको बारेमा आम मानिसमा सूचना दिने पनि संस्था हो। यसले आम मानिसमा निजी वनको उपयोगिताको बारेमा जानकारी गराउँदै वृक्षारोपण, उद्यम विकास र निजी वनको हक अधिकारका पक्षमा विविध क्रियाकलाप गर्दै आइरहेको छ। 3 वर्ष अघि स्थापित एफोनले रुख बिरुवाहरूको सहज बिक्री वितरण, बजारसम्मको पहुँच र उचित मूल्य निर्धारण लगायतका विषयमा लबिङ गर्दै आएको छ। पारिवारिक निजी वन विशुद्ध रूपमा परिवारको गजरो टार्ने, परिवारको आवश्यकता परिपूर्ति गर्ने र जसरी आफ्नो खेतबारीमा अन्य कृषिजन्य बाली धान, गहुँ, मकै, फलफुल लगायतका सामग्री उपभोग गरिन्छ, त्यसैगरी आफूले रोपेको रुखहरू उपभोग गर्न सकिने गरी निजी वन व्यवस्था हुनुपर्छ, जसले गर्दा आम मानिसले सजिलै निजी वन हुर्काउन पाउँछन्। नेपालमा वन क्षेत्रको सेवाबाट टाढा रहेका ग्रामीण क्षेत्रमा बसोबास गर्ने समुदायको दैनिक जीवनयापनका लागि अत्यावश्यक घाँस, दाउरा, काठ आदिका लागि वनको उपयोग हुने गरेको छ। छिटो वृद्धि हुने रुख बिरुवा लगाएर छोटो समयमा नै धेरै आम्दानी समेत लिन सकिने हुँदा आर्थिक स्रोतका लागि पनि वन उपयोगी बन्न सक्छ। नेपालका अधिकांश कृषकहरू शिक्षित छैनन्। नेपालका अधिकांश ग्रामीण भूभागमा बाँझो जमिन पर्याप्त मात्रामा छन्। किसानहरूको व्यक्तिगत निजी जमिनमा कुन रुख बिरुवा लगाउने हो भन्ने पनि किसानहरूलाई जानकारी छैन। माटो सुहाउँदो रुख बिरुवा लगाउन सके मनग्गै आर्थिक आम्दानी हुन सक्छ। निजी वनका सम्बन्धमा किसानलाई पर्याप्त मात्रामा जानकारी दिन सकियो र सरकारी तर्फबाट पनि प्रोत्साहनको वातावरण भयो भने पारिवारिक निजी वन सङ्घ नेपाल एफोनको पहिलो परिषद बैठकले सार्थकता पाउनेछ।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।